यहाँ यस्तो छ होइन, एजेलिया कोरियन हिरोइन जस्तो। के चाहिँ हो यो? हो, त्यो चाहिँ अलिक घुम्ने तल चाहिँ। Hi everyone, new day new vlogs. नुहाइधुवाइ गरेर लाग्यो, चिसो चिसो छ। Hi guys, I am here today. आज म साइला काकाहरूको घरमा छु अनि यहाँ निशा बहिनीको यहाँ माथि डेकोरेसन गरेको हेर्नलाई माथि चढेको म। अहिले नयाँ डेकोरेसन गर्नुभएको रहेछ फुलको। अनि यो लुक एट this, कति राम्रो छ। यो चाहिँ हुन त यहीँको लोकल अर्किड हो कि जङ्गलमा पाउने। यो पिटुनिया चाहिँ अस्ति हाम्रोबाट ल्याउनु भएको है। अनि यस्तो छ, अनि यहाँ यस्तो छ होइन, एजेलिया दाजु भन्दैछ। यो एजेलियाहरू यस्तो छ। अनि यो पनि के छ, यो अर्किड। अनि यहाँ पनि छ है। यो भयो, यो पनि परैबाट ल्याउनु भएको होइन। यो पनि लकी प्लान्ट पनि। अनि यो चाहिँ मैले गिफ्ट दिएको, this is a gift. अनि यो पनि मैले गिफ्ट दिएको हो, हाम्रो तर्फबाट गिफ्ट, यो पटसँगै। अनि त्यो पनि that one. अर्को सेतो पनि थियो ह्याङ्गिङबाट, कता गएछ, अस्ति बर्थडेको भए क्या। अनि यता पनि गार्डन कस्तो मजाले बनाउनु भएको छ, गार्डन बनाउनु भएको छ। यहाँ पनि छ गार्डनमा जेरेनियमहरू मजाले फुलिरहेछ। अस्ति भर्खर पटिङ गर्नुभएको रहेछ, राम्रो देखिरहेछ। अनि यहाँ उहाँहरूको बाहिर यसरी मजाले सजाउनु भएको रहेछ। यहाँ रहेछ पुरानो पुरानो फोटोहरू। ए साइली काकी त पहिला त हिरोइन हुनुहुन्थेछ नि त। कति यो चाहिँ को त मामलीपट्टि होला, चाइनिजवाला छ त यहाँ त, घडी पनि छ। अनि यहाँ काकी हो, काकी त अनि खतरा हुनुहुन्थेछ त। यहाँ हेर्नु न झन्, यो नानीसँग भएको झन् राम्रो छ फोटो, झन् जवान। यहाँ कोरियन हिरोइन जस्तो काकीको जवानीको फोटो ऊ त्यहाँ, कति राम्रो। साइला काकाहरूको चिटिक्कै पारेर राख्नु भएको छ। यहाँ माथि पनि रेलिङहरू सजाउनु भएको छ। यता हो लिजा, लिजाले खाजा दिँदैछ लुसीलाई। अनि यहाँ हुनुहुन्छ हाम्रो निशा सिस, नाचेर देखाउँदै हुनुहुन्छ। उहाँ चाहिँ नाच्नमा एकदमै उहाँलाई प्यासन, माहिर। साँच्चै ठोक्यो, ठोक्यो, ठोक्कौँ। मिठो छ, मिठो बनाउनुहुन्छ उहाँले कफी एकदम। उहाँ त बारिस्ता हो, हाम्रो यहाँ घरको बारिस्ता नि, तर क्याफेमा गयो भने त निकालिदिन्छ मात्रै। दुईजना नि यहाँ हेर्नु न चिया खाएको। हाम्रो साइली काकी पनि भर्खर बाहिर गएर आउनुभयो।
भ्लगमा आउनुहुन्छ है मम्मी पनि।
काकी हुनुहुन्छ उहाँ चाहिँ एकदम तगडा एनर्जेटिक, यहाँको डाँडालाई नै हल्लाइने खाले हुनुहुन्छ नि त, एकदम मेहनती। दुईजनाको यो सेकेन्ड डोजको कफी हो, सेकेन्ड लटै।
कफी खाने मान्छेले कफी जस्तो भयो भने के गर्नु होला अरे।
अनि यो
दुईजना नेस्क्याफे नेस्क्याफे भइरहेको हुनु अरे क्या।
दुईजना यो गरेर गएर गफ गऱ्यौँ गऱ्यौँ, अनि भोगायौँ, अनि त्यसपछि फेरि कफी खाएको। यहाँ हेर्नु न, हामी के गर्दैछौँ यहाँ, कफीसँग चाउचाउ खाएको। उता यहाँ back to childhood हो।
केटाकेटीमा यस्तो गरेर खाने, यस्तो गरेर अझै जिब्रोले यस्तो गर्दै खाने।
जिब्रोमा चाट्दै चाट्दै होइन, यसो गर्दै।
अझ बेन्ची उधी राखेर पो खान्थ्यो नि त।
यहाँ हेर्नु न कस्तो राम्रो है, कस्तो छ अरे?
भुके पाउरोटी यहाँ जस्तो नि देखिन।
अन्त नि छेउ यो खाले त मैले कहिले देखेको थिइनँ हौ। यो आमा अघि 8 नम्बर जानुभएको थियो कि त्यो संस्थाको उयसमा, ओ त्यो बेला कसले दियो होला नि? कस्तो खाले जिउ हो नि कि खेती गर्छ हौ?
खेतीहरू।
खाने च्याउ। ए खेती भने त खाने नै। के च्याउ हो यो? कमेन्ट गर्न नबिर्सिनु होला। यहाँ हाम्रो आज प्याजी चप बनाउने, अनि त्यसपछि यहाँ उहाँले गर्दै
गरिसक्यो अहिले त भर्खर आएको कि।
कस्तो यो?
हुनुहुन्छ। यता चाहिँ यो ओए धेरै हाल्यो क्या हो?
होइन,
यो समोसाको लागि मैदा, समोसाको लागि, समोसाको लागि
यो समोसा पो खाने।
के होला दाजु?
ल धेरै त हालेन नि, समोसाको लागि मैदा। अनि त्यसपछि यो अघि बाहिरबाट ल्याएको सामान हो।
अनि एकछिन लाइन गयो नि त।
मैदा मजाले मुछिसक्यो। यहाँ अघि घिउ के केहरू ल्याएको त भिडियो गर्ने बिर्सेछु। समोसाको यो डो, यता प्याजीको लागि सामान बन्दैछ, कबरे खुर्सानी हुँदैछ त्यहाँ। अब अदुवाहरू चाहिन्छ अनि बनिन्छ हाम्रो रेडी। साग पनि मिसाउने हो। ल आज हामी यहाँ चटपटे क्रेभिङ भएर चटपटे खान लागेको। यहाँ चपहरूको लागि म अघि भने नि मैले। अनि यो चटपटे, अनि यहाँ हाम्रो तोक्दा छ, यो कान्छा र मेरो यता मिसेसको। ल इन्जोय। चटपटे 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 चटपटे।
यिनीहरू त डर हुन्छ त होइन।
एनर्जी।
त्यो भुजेर ल्याएको हो नि। आलु कहिले निस्किन्छ? आलु is love है।
कसले आउँछ नेपाली नयाँ आलु?
अब यो माघमा त हो नि त नि, माघमा पोहोरको साल कहिले त्यहाँ देखिरहेको होइन सन्दर्भ। हामी त्यसै नाटक गरेको।
भिडियोमा।
भरे यसमै बनाउनुपर्छ।
सानो सानो पेलाले प्लेटमा सानो।
केलाई?
राख्नु।
अरू भरे यसमा अचार खाँदा हुन्छ। ए अचार पिसेर आगो ताप्नु मुढाको। हजुर उठाउनु पर्छ, शीतले खान्छ होला।
नाङ्लो उसो उठाउनु कि?
यी हाम्रो यहाँ समोसाको लागि चपको लागि बन्दैछ। अदुवा र लसुन तासिसक्नुभयो।
रेडी।
अनि अब यहाँ पिस्नको लागि रेडी। आगो ताप्दै ताप्दै होइन, त्यहाँ टिमनको खाना पनि पाकिसक्यो। अनि अब यता चाहिँ प्याजीको लागि चपको लागि आलु प्याज, अब नुन सुन हाल्ने, के के मसला हाल्ने, अनि रेडी।
राईसँगै बसेछ भन्ने त्यो भाग्य माथि हो।
पकौडाको लागि रेडी भइसक्यो। अब यो बेसनलाई मैले फेरि अलिक पानी थपेर लाउनु पर्ने रहेछ, टाँसिएन हौ मजाले।
कहाँ भएन?
यहाँ यता
ए यो हेर्नु त हजुर कतिको
यो हुन्छ। अब त पास, पास लभली।
हुन्छ यतिको पास हो।
अब चपेलो रेडी हुन आँट्यो। यो चाहिँ प्याजी भनौँ न, अलिकति मोडिफाइड प्याजी विथ आलु, आलु प्याजी भन्नुपर्छ होला है।
लभलीकी छोरी भइगयो।
लभली कि बेहेन,
लभलीकी छोरी स्याहार स्याहार लभलीकी छोरी हो।
थोरै थोरै लिनुपर्छ, धेरै धेरै त बाक्लो भएर भरे पाकेन भने।
यो बेसन हो, यो
बेसन चपमा त बेसन राम्रो हुन्छ नि, मैदा जेमा खानु हुँदैन हौ, बेसनमा अलिक चपमा बेसनै ठिक हुन्छ।
बेसन बाबु बेसन अरे हजुर। चपमा त बेसन राम्रो राम्रो हुँदैन हो, सही हो।
मैदा त नि राम्रो हुँदैन हौ, मैदाको चप नि लुचुक लुचुक गर्छ क्या त्यो तन्किने रबर जस्तो।
अनि बेसन के मिठो हुन्छ भाउजू?
प्याजी हो यो त
मलाई प्याज मनपर्छ,
हो।
मिठो लाग्छ तर
खै खै प्याजी मन पराउने मान्छेको अनुहार हेरिदेऊ।
जस्तो
ल एक लटको रेडी भयो। एन्ड this goes
मेरो चाहिँ नभएको अब चाहिँ। Wow, it's look nice.
चाखौँ।
Brown जस्तै देखिरहेको छ।
तातो छ नि तर चाख्नु आऊ त।
दाजु आउनु फर्स्ट चाख्नु।
हो, सबै छ है।
फर्स्ट बाइट हानिदिउँ न।
सुख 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 गरे क्या।
तातो छ है, टु हट। पाक्यो, नुन लागेन।
लाग्यो। टेस्ट चाहिँ कस्तो छ? केही थप्नुपर्ने? म उयो के भएको यो बिरालो? अब भेटिस् यहाँ आइज, यहाँ
यो त भिडियो हेर्नु त।
बिरालो होइन हौ त
त्यो र म
भिडियो हेर्नु त।
लुक नाइस।
ल हेर्नुहोस् त, समोसाको किमा बन्यो। कस्तो दामी भयो, सेन्ट पनि खतरा छ।
कस्तो खतरा।
अब तपाईँहरू चाहिँ भिडियोमै सेन्ट फिल गर्न सक्नुहुन्छ। अचारको लागि बदाम टिप्नुपर्छ। अब यो चाहिँ अस्ति दिदीले पोहोर पठाइदिनु भएको होइन, कति धेरै छ अझै सकेको छैन। अब यो सालको निस्किने बेला भयो होला। फल प्रयोग गर्दै हुनुहुन्छ। उभि उभि बेल्दै हुनुहुन्छ त, बसेर पेल्नु न। पाउडै साउडो।
उभिएर बेल्न
लक लक लक
मजा लाग्छ।
अब समोसा बनाउनुको लागि तपाईँहरूले यसलाई चाहिँ सुरुमा कोन जस्तो बनाउनु पर्ने हुन्छ।
हेर्न सक्नुहुनेछ। नै
एउटा दुईटा बदाम पनि हाल्छ। अनि यसलाई चाहिँ मजाले बस्ने बनाउनुको लागि यसरी बनाउनु पर्दो रहेछ।
बस्ने बनाउने अरे।
अनि यसको बैठक हुँदो रहेछ नि त। अनि यो यसो गरेर ल अब यसको चाहिँ यसरी बस्ने, यसरी टुक्रकै बस्ने हो नि त। फेरि अलिक टुक्रो भयो कि होइन, पक्नेहरू गर्नु पऱ्यो। सुरुको एक लट हालिदिन्छु ल म। चप बनाएको तेलमै यसलाई यसरी नै पारिदिउँ होला हौ, सजिलो हुने रहेछ। ल अब let's wait.
भएको थियो अनि म त डाइरेक्ट काठमाडौँबाट गएको हो नि त भाउजू।
हो फर्स्ट निक्लेको खतरा भयो।
अनि
अब लगभग बनिसक्यो यो उब्रेकोहरूको चाहिँ निम्की बनाउने। अनि यहाँ समोसा चाख्दैछ, समोसा अरे, समोसा चाख्दै हुनुहुन्छ प्रदीप सरले।
तिमीलाई हेर्नु न,
कस्तो छ तिमीहरू? त्यो थुतु न त्यहाँ
यो चाहिँ नगर्ने फेरि।
काँचो पारेको। यता अब सकिनु लाग्यो होइन, सबै तेलै तेल भयो, यहाँ पनि भइसक्यो होइन। अब यो भोलि चाहिँ एकदम मिठो हुन्छ, भोलि खाने हो यो। बनाउँदा बनाउँदा 10 बजिसकेछ, बजेर पनि कट्यो। अब यहाँ लास्ट निम्की छ, अनि यहाँ बनिसक्यो। यसलाई यहाँ बट्टामा हाल्नु भनेको सानो भयो। अनि यो समोसालाई चाहिँ यता अर्को यो बट्टामा हाल्नुपर्छ होला हौ, यसमा हाल्ने। अनि त्यो चपलाई अर्कै केमा हाल्नुपर्छ। समोसा र चपलाई एकै ठाउँमा हाल्नु होला। यो सुखै छ,
समोसा र त्यो एकै ठाउँ।
यस्तै हो यो, एउटै खाले हो नि त। निम्की चाहिँ ओस्यो भने फुसफुस गर्छ कि, त्यो चाहिँ अलिक हुँदैन अलग्गै चाहिँ। ल कति धेरै भयो नि,